सबै श्रोतागणमे कोटि कोटि नमन र अभिवादन गर्दै म आज तपाईहरूको बीचमा आफ्नै देशको जुन गरिमा माउन्ट एभरेस्टकी चोटी जस्तै, चाँद सितारा जस्तै जुन आकाशमा लहरिरहेको छ, यो राष्ट्रिय गानको प्रति आफ्नै भाव र विचार राख्न चाहन्छु। हाम्रो राष्ट्रिय गान के संकेत गर्दैछ, कस्तो प्यार प्रेमबाट गुँथिएको छ, यसैप्रति आफ्नो विचार राख्न चाहन्छु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। परम आदरणीय सज्जनवृन्द, तपाईहरूको बीचमा म राष्ट्रिय गानको प्रति आफ्नै विचार राख्न चाहन्छु। कुनै कार्यक्रम गर्दा हाम्रो देशको जुन राजनेता छ, जुन राष्ट्रसेवक छ, कुनै कार्यक्रम हुन्छ त पहिले राष्ट्रगानको स्वर गायन बजाउँछ। तर म सबै राष्ट्रभक्त राजनेतालाई भन्न चाहन्छु कि तपाई यो देशको, यो गरिबको राजनेता हुनुहुन्छ, गरिबको मसिहा हुनुहुन्छ। तर तपाई यो भाव अनुभव गर्नुहोस् कि यो हाम्रो राष्ट्रिय गान के संकेत गर्दैछ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी एउटै मालामा गुथिएका छौँ। फुल प्रेमको प्रतीक हो, फुल सुगन्धको प्रतीक हो, फुल खुसीको प्रतीक हो, फुल आनन्दको प्रतीक हो। म नम्र निवेदन गर्न चाहन्छु, यो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रै देशमा, आफ्नै देशमा सबै विभिन्न जाति वर्ग, विभिन्न भाषा बोल्ने हामी जुन बसेको छु, यो यसलाई संकेत गर्दैछ कि हामी फुल जस्तै गुथेको छु देशमा, मेचीदेखि महाकालीसम्म। तर म निवेदन गर्न चाहन्छु राजनेतालाई कि तपाईको गलामा कुहेको फुलको माला लगाइदिन्छ दुई चारवटा त तपाईको रिस उठ्छ। तपाई आत्नुहुन्छ कि यस्तो माला किन गुथेको, किन लगाउनु भो, यो हाम्रो बेइज्जती गर्नुभयो, यस्तै तपाई सोच्नुहुन्छ। तर म भन्न चाहन्छु कि आफ्नै देशमा जुन मानव समाजको हामी विभिन्न जातिको माला गुथिएको छ, त्यसमा जुन उत्पीडनमा परेको, जुन हाम्रो अहिलेसम्म देशको मूलधारमा जुन देशको एउटा मौलिक अधिकार हुन्छ, त्यसमा अहिले श्वास लिन पाएको छैन। त्यो हाम्रै देशको नवयुवकको हृदयमा खुसी छैन, दुःख बोकिरहेछ, रुँदैछ। त्यसको अहिले मौलिक अधिकारसम्म पाएको छैन। तपाई गरिबको नेता भन्नुहुन्छ, सर्वहाराको नेता भन्नुहुन्छ, तर मूलधारमा हाम्रो नवयुवक अहिलेसम्म मधेसको हजारौँ नवयुवक, हाम्रो बहिनीहरू भाइहरू जुडिएको छैन। म भन्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि तपाई जुन राष्ट्रिय गानको प्रति तपाईको प्रेम छ, आदर्श छ, स्वाभिमान छ माउन्ट एभरेस्ट की जस्तै, त्यो इसारा हाम्रो मानव समाजको प्रति हो। जहिलेसम्म यो देशमा मानवको हृदयमा खुसी हुँदैन, आनन्द हुँदैन, कसरी सयौं थुङ्गा फुलका हामी एउटै माला म गाउँछु। म निवेदन गर्न चाहन्छु, यस्तो मूलधारमा जुन जुडिएको छैन त्यसलाई मौलिक अधिकार दिनुहोस्। म आग्रह गर्न चाहन्छु सबै राजनेतालाई, सबै जुन राष्ट्रसेवक छ कि तपाई छिटोभन्दा छिटो यो मौलिक अधिकारमा सबै नवयुवकलाई, सबै हाम्रो देशको बहिनलाई जोड्नुहोस्। त्यसको हृदयमा पनि खुसी होस्, त्यसको पनि हृदयमा आनन्द होस्, दुःख नबोकोस्। यो हो सयौं थुङ्गा फुलका हामी। र म धन्यवाद दिन चाहन्छु जसको हृदयमा यस्तो सङ्कल्पित भाव हुन्छ। जुन नेताको हृदयमा यस्तो लोकमङ्गलको काम हुन्छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सुरुमा 2063 को संविधानमा जुन अग्रिम भूमिका खेल्नुभएको हाम्रो मधेसको नेताहरू र जुन माओवादीको अध्यक्ष पुष्पकमल दाहाललाई र यसलाई म धेरै धेरै अभिनन्दन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि तपाई त्यो जुन सर्वहाराको प्रति, गरिबको प्रति जुन तपाईको हृदयमा वेदना छ, यसलाई पुरा गर्नुहोस्। अहिलेसम्म हाम्रो मधेसको धरतीमा, तराईको धरतीमा आमा बुबालाई जुन मौलिक अधिकार पाइसकेको छ, नागरिकता पाइसकेको छ, तर त्यसैको जुन बच्चा, जुन बालबालिका छ, 2 वर्षको थियो, जुन आमाको गोदमा दुध खाइरहेको थियो, त्यो आज 18 वर्ष भइसकेको छ, 20 वर्ष भइसकेको छ, कुनै 22 वर्ष भइसकेको छ। त्यसलाई कति कष्ट छ, कति पीडा छ, कति वेदना छ। त्यसको मुखारबिन्दमा त्यस्तो खुसीको लहर छैन, विदेश जान पाउँदैन, यस्तो वेदना छ।
त्यो मौलिक अधिकार देशको मूलधारमा जोड्नुहोस्, देशको हृदयमा खुसी ल्याउनुहोस्। यही आग्रह छ, यही निवेदन छ। सबै हाम्रो देशको राजनेतालाई यस्तो भाव उठोस्, यस्तो जुन दुख पीडाको वेदना छ त्यसलाई पुरा गर्नुहोस्। सबैको हृदयमा लोकमङ्गलको काम होस्। सबैको म आज यही राष्ट्रिय गानको भावना लिएर सबै राजनेतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः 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 शान्तिः।